भन्नुभयो हजुरको?
मेरो नाम सिटी वेखुटी।
श्रीदेव?
सिटी वेखुटी।
ए, कहाँबाट आउनुभयो हजुर? हजुरको ड्रेस कस्तो राम्रो। हजुर चाहिँ भगवान हो?
यसु हो।
हजुर?
यसु।
हजुर?
यसु हो।
हो।
पश्चिम ढोका अगाडि शिवको बाहन बसेको। कैलाशको भनौँ न, कैलाशको डाकुरा बागमतीको किनार, कैलाशको डाकुरा बागमतीको किनार, कसलाई राम्रो लाग्दैन शङ्करजीको दरबार, कसलाई राम्रो लाग्दैन शङ्करजीको दरबार। चारै ढोका चाँदीको बुटै बुट्टाले भरेको, चारै ढोका चाँदीको बुटै बुट्टाले भरेको, पश्चिम ढोका अगाडि शिवको बाहन बसेको, पश्चिम ढोका अगाडि शिवको बाहन बसेको।
नमस्कार, क्यापिटल टिभी एचडी तपाईँ हेर्दै हुनुहुन्छ। आज महाशिवरात्रि पर्व, महाशिवरात्रि पर्वको अवसरमा आज हामी पशुपतिनाथ मन्दिर परिसरमा छौँ र आज विशेष गरेर हिन्दू धर्मावलम्बीहरूको विशेष महत्त्वको चाड पनि भनेर चिनिन्छ महाशिवरात्रि पर्वलाई चाहिँ। खास गरी महाशिवरात्रि हिन्दू धर्ममा चाहिँ भगवान विष्णुको शिवको चाहिँ महिमा गाउने र पूजा आराधना गर्ने एक महत्त्वपूर्ण पर्व हो। खास गरी नेपालमा पशुपति मन्दिर लगायत देशभरका शिव भक्तजनहरू चाहिँ शिव भक्त गर्नेहरू चाहिँ विशेष गरेर शिवरात्रिको अवसर पारेर चाहिँ पशुपतिनाथ मन्दिरमा आउने गर्नुहुन्छ। पशुपतिमा नाथमा मात्र नभएर देशैभरिका शिवालयहरूमा चाहिँ आज बिहानैदेखि अझ भनौँ रातिदेखि नै भक्तजनहरूको भिड लागिरहेको अवस्था छ। र आज यहाँ पशुपतिनाथको कुराकानी गर्नु पर्दाखेरि चाहिँ यहाँ पनि बिहानभन्दा पनि रातिदेखि नै यहाँ लाइनहरू लागिराख्नु भएको र धेरै टाढा टाढाबाट, नेपालबाट मात्रै नभएर छिमेकी देशहरूबाट पनि भक्तजनहरू पशुपतिनाथ दर्शनको लागि आउने गर्नुभएको छ र आउनुभएको छ। एकदमै वृद्ध वृद्धादेखि लिएर साना साना नानीहरूदेखि लिएर सबै प्रकारका भक्तजनहरूलाई चाहिँ हामी यहाँ देख्न सक्छौँ। खास गरी चाहिँ नेपालमा महाशिवरात्रि एकदमै धुमधामका साथ मनाइन्छ। यो सरकारी तवरबाट पनि एकदमै धुमधामका साथ मनाउने गरिन्छ। त्यसै गरेर आज सरकारले सार्वजनिक बिदा पनि दिएको अवस्था छ। पशुपति क्षेत्र एकदमै रमाइलो पनि छ, एकदमै व्यवस्थित तरिकाले पनि यहाँ पूजाको लागि लाइनहरू व्यवस्थित गरिएको अवस्था पनि छ। एकदम सुरक्षाकर्मीहरूको पनि एकदमै राम्रो उपस्थिति छ। एकदमै यहाँ जति पनि भक्तालुहरू हुनुहुन्छ उहाँसँग हामीले कुराकानी गरेका थियौँ। यसअघिका वर्षहरूमा भन्दा यस वर्ष अलिक सहज भएको हो कि पूजाआजा गर्नका लागि भन्ने कुराहरू पनि उहाँहरूले गर्नुभएको थियो। अनि यो शिवरात्रिमा चाहिँ आज राति 11 बजे 12 बजेदेखि नै यहाँ आएर उपवास बस्ने, रातभरि धुनी ताप्नेदेखि लिएर यहाँ पूजाआजा गर्ने एउटा छुट्टै खालको महत्त्व छ। र रातभरि जागराम बस्ने, व्रत बस्ने, त्यसै गरेर चाहिँ आज पशुपतिनाथमा चाहिँ हिजो रातभरि व्रत बसेकाहरू, रातभरि यहाँ जागराम बसेकाहरू बिहान पशुपतिनाथको दर्शन गर्ने, त्यसै गरेर चाहिँ दिनभर उपवास बस्ने पनि गरिन्छ। खास गरी यहाँ विभिन्न ठाउँबाट चाहिँ साधु सन्तहरू पनि आउनुभएको छ। यहाँ विभिन्न नागा बाबाहरू पनि आउनुभएको छ। खास गरी 112 वर्षपछि लाग्ने कुम्भ मेलाका कारण पनि यस वर्ष यहाँ नागा बाबादेखि लिएर अन्य भक्तजनहरूको तुलनामा पनि गत वर्षको तुलनामा या अन्य वर्षहरूको तुलनामा यो वर्ष भक्तजनहरू पनि बढ्ने पशुपति क्षेत्र विकास कोषले अनुमान गरेको छ। अब यो आजको दृश्य हेर्दा पनि, आजको यहाँको माहौल हेर्दा पनि त्यस्तै देखिन्छ। नागा बाबाहरू पनि एकदमै धेरै मात्रामा आउने र भक्तजनहरू पनि गत वर्षको तुलना या अन्य वर्षको तुलनामा चाहिँ यो वर्ष धेरै हुने भनेर अनुमान गरिएको छ र यो दृश्य हेर्दा पनि त्यस्तै देखिन्छ। र हामीले लामो समयदेखि लाइनमा बसिरहनु भएकाहरूसँग पनि कुराकानी गरेका थियौँ। उहाँहरू एउटा छुट्टै खालको राति 11 बजेदेखि आएर पनि यहाँ बसिराख्नु भएको छ र उहाँहरूसँग कुराकानी गर्दाखेरि उहाँहरूमा कुनै थकान, कुनै त्यो खालको अप्ठ्यारो महसुस नै गर्नुभएको छैन। उहाँहरू एकदमै खुसी, एकदमै भगवानको प्रति आस्था भएको कारण नै हामीलाई त्यस्तो दुःख, एकदम कष्टको महसुस नै भएको छैन भन्ने खालका कुराहरू पनि गर्नुभएको थियो। र हामीले यहाँ उपस्थित हुनुभएका भक्तजनहरूसँग पनि कुराकानी गर्नेछौँ र कस्तो रह्यो महाशिवरात्रिको अवसरमा चाहिँ यहाँ पशुपति क्षेत्र विकास कोषले जुन खालको सुरक्षा व्यवस्था गरेको छ, स्वयंसेवकहरू पनि एकदमै राम्रोसँग खटाएको छ, वृद्ध वृद्धाहरूलाई पूजाआजा गर्ने छुट्टै खालको एउटा व्यवस्था पनि गरेको छ र लाइनहरू पनि व्यवस्था एकदमै राम्रो छ। अहिलेको अवस्थामा चाहिँ चारैवटा ढोका आज 2 बजेबाट चारैवटा पशुपति क्षेत्रको चारैवटा ढोका खुला गरिएको छ, जसले गर्दाखेरि पनि एउटा छुट्टै खालको महत्त्व छ। आज पशुपतिनाथ मन्दिरमा शिवरात्रिको अवसरमा चारैवटा ढोकाहरू खुला गरिएको छ। त्यो हिसाबले पनि एकदमै छुट्टै महत्त्व छ भनेर हामीले भन्छौँ। खास गरी महाशिवरात्रि हिन्दू धर्ममा एक विशेष र महत्त्वपूर्ण पर्वका रूपमा हामी लिन्छौँ, जसले भगवान शिवको महिमा गाउने, पूजा गर्ने र आत्मशुद्धिको अवसर प्रदान गर्छ भनेर पनि हामीले यस पर्वलाई लिन्छौँ। यो दिन खास गरी भगवान शिव र माता पार्वतीको विवाह भएको भनेर पनि मानिन्छ र भगवान शिवले ताण्डव नृत्य गरेको पवित्र रातको रूपमा पनि यस पर्वलाई लिइन्छ। त्यो भएका कारण पनि रातभर जागराम बस्ने, भजन गाउने, त्यस्तै गरेर चाहिँ रातभरि भक्तजनहरू चाहिँ मन्दिरमै बसेर यहीँ पशुपतिनाथमा टाढा टाढाबाट आएर रातभरि जागराम बसेर ध्वनि तापेर भजन गाएर र आज बिहानै नित्य कर्म गरेर पूजाआजा गर्नुभएको भनेर पनि हामीलाई यहाँ भनिएको छ र त्यो परम्परा पनि चलि नै आएको छ। खास गरी चाहिँ यो शिवरात्रिको व्रत बस्दाखेरि चाहिँ मोक्ष प्राप्ति हुन्छ, यो महाशिवरात्रिमा शिवको पूजा गर्दाखेरि चाहिँ मोक्ष प्राप्ति हुन्छ भन्ने कुराहरू पनि छन्। यो रात चाहिँ शिव भक्तहरू जागराम बस्ने, भजन गाउने, कीर्तन गर्ने र ध्यान गर्छन्, जसले चाहिँ आध्यात्मिक ज्ञान र मुक्ति प्राप्त गर्न मद्दत पुग्छ भन्ने खालका यी आध्यात्मिक कुराहरू पनि छन्। त्यसै गरेर चाहिँ आज शिवरात्रि पर्वको अवसरमा चाहिँ व्रत बसेर शिव भक्ति महिमा गाएर गरियो भने चाहिँ कुनै कालमा या कुनै खण्डमा गरिएको पाप छ भने पनि पाप चाहिँ नाश हुने विश्वास पनि गरिन्छ। महाशिवरात्रिको व्रत बस्यो, जप गर्यो र पूजा गर्दा चाहिँ जीवनका पापहरू नष्ट भई पुण्य प्राप्त हुन्छ भन्ने पनि धार्मिक विश्वास रहिआएको छ। त्यसै गरेर शक्ति र शान्ति पनि प्राप्त हुन्छ महाशिवरात्रिको अवसरमा शिवको पूजा गर्यो या व्रत बस्यो या जप गर्यो, ध्यान गर्यो भने चाहिँ शक्ति र शान्ति प्राप्ति हुन्छ भनेर पनि भनिन्छ। भगवान शिवलाई चाहिँ आदियोगी, प्रथम योगी पनि मानिन्छ, जसले गर्दा चाहिँ शिवको ध्यानले मानसिक शान्ति र आत्मिक शक्तिको पनि वृद्धि हुन्छ। विभिन्न धर्मशास्त्रविदहरूले पनि यस कुराहरूलाई चाहिँ भन्नुभएको छ। खास गरी यो महाशिवरात्रि अझ भनौँ भगवान शिव महाशिवरात्रिको चाहिँ एउटा छुट्टै वैज्ञानिक र प्राकृतिक महत्त्व पनि छ। खास गरी महाशिवरात्रिको रात चाहिँ ब्रह्माण्डीय ऊर्जा पृथ्वीमा विशेष रूपमा प्रभाव पर्ने चाहिँ विश्वास गरिन्छ, जसले शरीर र मस्तिष्कलाई सकारात्मक शक्ति दिन्छ भनेर भनिएको छ। जसले गर्दा रातभरि जागराम बसेर भोक भोकै बसेर रातभरि जाडो निन्द्रा नभनिकन पनि जुन खालको बिहान हेर्दाखेरि कुनै पनि त्यो थकान महसुस नभएको भक्तजनहरूमा देखिँदाखेरि चाहिँ हामीले त्यो कुरालाई चाहिँ विश्वास पनि गर्न सक्छौँ। र महाशिवरात्रि खास गरी आत्मशुद्धि, भक्तिको जागरण र शिवतत्वलाई आत्मसात गर्ने पर्वका रूपमा रहेको छ, जसले प्रत्येक व्यक्तिलाई आध्यात्मिक रूपमा उन्नति गर्न प्रेरित पनि गर्दछ। शिवको महिमा, शिवको जप ध्यान गर्दाखेरि चाहिँ एउटा छुट्टै खालको आनन्द प्राप्त हुन्छ भनेर पनि शिवको पूजा आराधना गर्ने गरिन्छ। र आज हामी तपाईँ क्यापिटल एचडी टेलिभिजन हेर्दै हुनुहुन्छ। हामी महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिर परिसरमा छौँ। यहाँ मन्दिर परिसरमा पूजाआजाका लागि आउनुभएका एकजना भक्तजनसँग हामी कुराकानी गर्दैछौँ र उहाँ चाहिँ कहाँबाट आउनुभयो, खास गरी उहाँलाई चाहिँ यो महाशिवरात्रिको बारेमा चाहिँ हामी उहाँसँग केही कुरा गर्नेछौँ। स्वागत छ यहाँलाई।
एकछिन।
नमस्ते, मेरो भावना बस्नेत, म नारायणटार।
हजुरको शुभ नाम? कहाँबाट आउनुभयो? नारायणटारबाट।
हजुर हजुर,
व्रत बस्नु भएको छ? खास गरी यो महाशिवरात्रिको व्रत चाहिँ किन बस्छन् जस्तो लाग्छ यहाँलाई?
हस्बेन्डको लागि पनि आफ्नो स्वास्थ्यको लागि पनि।
कहिलेदेखि बस्दै आउनु भएको छ
म पहिल्यैदेखि बसेँ हो।
है? अनि जस्तो हुन्छ नि त यो महाशिवरात्रिमा चाहिँ व्रत बस्यो भने खास गरी यो चाहिँ हुन्छ या पशुपतिमा दर्शन गर्यो भने यो चाहिँ हुन्छ भन्ने खालको त होला नि।
यो भन्नाले अब राम्रो हुन्छ, अब घर परिवार हस्बेन्डलाई, आफूलाई, बालबच्चालाई।
कति बेला आउनुभयो यहाँ पशुपति दर्शन गर्न?
हामी 4:30 बजे
4:30 बजीदेखि लाइनमै बस्नुभयो।
लाइनमा दिव्य पार्टी प्यालेसबाट बसेँ।
अनि जस्तो बिहान त्यति बेलादेखि आउनुभयो भनेपछि घरबाट आउँदाखेरि त अझै छिटो आउनु पर्यो होइन? जस्तो यहाँ आइसकेपछिको व्यवस्थापन यहाँहरूलाई कस्तो लाग्यो? पूजाआजा गर्दाखेरि
पूजा गर्न त राम्रो छैन, त्यो मन्दिर पुग्ने बित्तिकै भइहाल्छ।
है व्यवस्थापनहरूलाई चाहिँ जस्तो आगामी दिनमा पशुपति क्षेत्र विकास कोषलाई चाहिँ यहाँले के सुझाव दिनुहुन्छ जसले तपाईँहरू जस्तो भक्तजन
अब यहाँभन्दा राम्रो होस्।
है?
हजुर, Thank you.
धन्यवाद। हामीले चाहिँ यहाँ उपस्थित भएका भक्तजनहरूसँग कुराकानी गर्छौँ। यहाँ एकजना बुवा पनि हुनुहुन्छ, म उहाँलाई स्वागत गर्छु। स्वागत छ हजुरलाई।
हजुर हजुर,
हजुरको शुभ नाम?
मेरो बालकृष्ण दाहाल।
हजुर कहाँबाट आउनुभयो?
हजुर, म ओखलढुङ्गा रामपुरबाट।
कहाँबाट आउनुभयो? ओखलढुङ्गाबाट।
हजुर,
ओखलढुङ्गाबाट चाहिँ यो महाशिवरात्रिको अवसरमा पशुपति दर्शन गर्नकै लागि आउनुभयो?
दर्शन गर्न पशुपति म यहीँ बस्छु बस्न चाहिँ, अनि अझ चाहिँ दर्शन गरौँ पशुपतिको भनेरै आएको हो।
हजुर। अनि खास गरी हजुर त अलिकति उमेरले पनि अलिकति पाको हुनुहुन्छ होइन? अनि यो महाशिवरात्रि भन्ने बित्तिकै होइन यसको महिमा चाहिँ के लाग्छ हजुरलाई?
यो परम्परा ठुलो महत्त्व हो। यो हामीले शिव मान्छौँ अनि देवताहरू मान्छौँ, हाम्रो संस्कार हो। यो ठुलो पर्व हो, यसलाई हामी मान्छौँ, उसको सधैँ मान्छौँ। तर विशेष गरेर हाम्रो चाहिँ तपाईँको एउटा पर्वलाई विशेष महत्त्व दिएको हुन्छ। त्यसै महत्त्वलाई यो समूहहरू चाहिँ भला भएर यहाँ पशुपतिको दर्शन गरेर आएका हुन्। यसैलाई ठुलो मान्दछौँ हामी त पर्वलाई।
जस्तो यहाँले यो पशुपति नाथ परिसरमा चाहिँ शिवरात्रिकै अवसर पारेर कहिलेदेखि चाहिँ जस्तो कति वर्षदेखि यहाँ आएर दर्शन गरिराख्नु भएको छ?
मैले यो 2-4 वर्ष भयो देखेको र यहाँको मैले त तपाईँको आएको नआइकन पनि चित्त नबुझ्ने मान्छे हो र यो भगवान् हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ।
जस्तो यहाँ पशुपति क्षेत्र विकास कोषले चाहिँ विभिन्न खालका सुविधाहरू पनि प्रदान गरेको छ र यहाँ सुरक्षा व्यवस्थाहरू पनि गराएको छ र यो लाइनहरूको पनि व्यवस्था गरेको छ। हजुरहरू जस्तो अलिकति उमेरले पाएका हुनुहुन्छ उहाँहरूलाई पनि पूजाआजाको लागि छुट्टै व्यवस्था गरिएको छ भनेर भनेको छ। कतिको सहज भयो पूजाआजा गर्नलाई?
उहाँहरूबाट कुनै कम्प्लेन नआएको हुनाले पुजारीहरू, स्वयंसेवकीहरू जसले व्यवस्थापन गरेको छ त्यसलाई मैले सहानुभूति नै टक्राएको छु।
भनेपछि यहाँको चाहिँ सुझाव के रहन्छ आगामी दिनमा चाहिँ जस्तो?
यस्तै खालको एक किसिमको चाहिँ वातावरण, यो सुरक्षा होइन, सबै कुरा चाहिँ देखिन्छ। म त राम्रो देखाएको छु।
धन्यवाद हजुरलाई।
हजुर, धन्यवाद।
आदरणीय दर्शक, हामी पशुपति क्षेत्र विकास कोषले चाहिँ यहाँ गरेको व्यवस्था चाहिँ केही हदमा चाहिँ राम्रो भयो या केही हदमा चाहिँ केही कमी कमजोरीहरू छन् भनेर पनि यहाँका भक्तजनहरूले गुनासो गरिराख्नु भएको छ र केहीले चाहिँ राम्रो छ भनेर पनि भनिराख्नु भएको छ। मिश्रित खालका प्रतिक्रियाहरू पनि आइरहेका छन्। हामी फेरि पनि यहाँ उपस्थित केही गुरुहरूसँग पनि कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
नमस्कार हजुर।
हजुरको शुभ नाम?
केशव पुडासैनी हजुर।
हजुरको घर चाहिँ?
मेरो शङ्खरापुर इन्द्रायणी हजुर, काठमाडौँ जिल्ला शङ्खरापुर वडा नम्बर 9।
हजुर चाहिँ दर्शन गर्नका लागि आउनुभयो पशुपति?
दर्शन गर्न लागेको आएको हजुर।
हजुर चाहिँ कति वर्षदेखि यहाँ दर्शनै गर्नका लागि जस्तो महाशिवरात्रिकै पर्वको अवसरमा चाहिँ पशुपति क्षेत्रमा चाहिँ कति वर्षदेखि आइराख्नु भएको छ?
प्राय मैले जानेदेखि नै अब हजुरको चाहिँ आइराखेको छु। मैले चाहिँ वर्षै साल नै शिवरात्रि ऐपछि नै आइन्छ, तर विशेष यो चाहिँ पावन उयो पावन दिनमा चाहिँ अझ जसरी भए नि टाइम मिलाएर भए पनि आइन्छ हजुर।
जस्तो यहाँलाई यो महाशिवरात्रिको महिमा चाहिँ के हो जस्तो लाग्छ, यो पनि बताइदिनुहोस्।
शिवको हजुर।
महाशिवरात्रिको चाहिँ महिमा, शिवको महिमा चाहिँ के हो जस्तो लाग्छ?
अब यो भोले भण्डारी भने जगतलाई पालन गर्ने, जगतलाई चाहिँ सृष्टि गर्ने, संहार गर्ने, त्रिकालदर्शी त्रिरूप उहाँ चाहिँ जे पनि बन्न सक्ने हुनुहुन्छ। अब आशुतोष हुनुहुन्छ, भोले भण्डारी हुनुहुन्छ, अब रुद्र हुनुहुन्छ। उहाँको रूपको चाहिँ अब लेखाजोखा गर्न सक्ने मसित तागत छैन हजुर। उहाँ त्रिकालदर्शी यो विश्व जगतलाई जतिसुकै पनि धारण गरेर सृष्टि संहार पालन गर्ने तीन रूपमा हुनुहुन्छ हजुर। त्यो चाहिँ मैले चाहिँ अब यो चाहिँ उहाँको कृपाले अलिअलि हजुर मलाई केही आउँदैन, तैपनि मैले चाहिँ अलिकति केही थोरै मात्रामा अलिअलि
जस्तो अब यहाँ आज चाहिँ धेरै भक्तलु श्रद्धालु भक्तजनहरू चाहिँ यहाँ आउनुभएको छ दर्शन गर्नका लागि होइन। र यहाँ चाहिँ अब त्यस्तै अनुसार व्यवस्थापन पनि गरिएको छ।
हजुर।
यहाँको व्यवस्थापन यहाँलाई कस्तो लाग्यो?
मलाई त एकदम राम्रो लागेको छ। सुरक्षाकर्मी देखि सबैजनाको योगदान एकदम विशिष्ट छ, राम्रो मान्छु म चाहिँ, उत्तम छ, एकदम व्यवस्थित गर्नुभएको छ। जम्मै अब स्वयंसेवकदेखि जम्मैले मैले यसो हेर्दाखेरि चाहिँ एकदम राम्रो, सभ्य भव्य एकदम राम्रो छ हजुर। एकदम व्यवस्थापन एकदम राम्रो छ। धन्यवाद दिन्छु उहाँहरूलाई। सधैँ यस्तै राम्रो उन्नति प्रगतिमा चाहिँ मन जाओस् जम्मैको। भगवान् शिवले चाहिँ सबैलाई चाहिँ कल्याण गर्नुभएको छ, राम्रो होस् हाम्रो चाहिँ देशको पनि जगतको कल्याण होस्, जम्मैको कल्याण होस्, हजुरहरूको सबैको कल्याण होस्।
हस्, धन्यवाद हजुरलाई।
धन्यवाद।
आदरणीय दर्शक, हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिरहेका छौँ। महाशिवरात्रि पर्वको अवसरमा यहाँ धेरै टाढा टाढा जस्तो नेपालका मात्रै नभएर यहाँ छिमेकी देशहरूबाट पनि यहाँहरू चाहिँ पूजाआजाका लागि आउनुभएको छ। उहाँसँग हामीले कुराकानी पनि गरिरहेका छौँ र एकजना भक्तजन हुनुहुन्छ, उहाँसँग पनि हामीले कुराकानी गर्छौँ। अब उमेरले पनि हामीले सबै खालका उमेरका भक्तजनहरूसँग कुराकानी गरिरहेका छौँ। हामीले चाहिँ अब एक खालका युवकहरूसँग पनि कुराकानी गर्छौँ। उहाँहरूलाई चाहिँ यो शिव महिमा या महाशिवरात्रिको विषयमा हामी अलिकति कुराकानी गर्छौँ। स्वागत छ यहाँलाई।
हजुर,
स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
अम्बिका रिया सिंह, म यहीँ कोटेश्वर नरेफाट।
कहाँबाट आउनुभयो? व्रत बस्नु भएको छ? शिवको यो महाशिवरात्रिमा चाहिँ किन बस्छन् व्रत जस्तो लाग्छ यहाँलाई?
मलाई चाहिँ मनको कुरा पुरा हुन्छ, चाहेको जस्तो हस्बेन्ड पाउँछ।
भनेपछि चाहेको जस्तो हस्बेन्ड
चाहेको हस्बेन्ड भन्दा पनि अहिले अब मनको कुरा पुरा हुन्छ भन्ने कुरा छ क्या। अनि मनको श्रद्धाहरू कति धेरै हुन्छ नि त, ड्रिमहरू पनि हुन्छ, त्यही हो।
जस्तो अब बुढापाका अलिकति उमेरले अलिकति परिपक्व हुनुभएकाहरूलाई त एक खालको अब भगवान्प्रति आस्था हुन्छ होइन। जस्तो अलि टिनेज अवस्थाका भर्खरका किशोर किशोरीहरूमा पनि भगवान्प्रतिको छुट्टै खालको आस्था हुन्छ होइन। अनि कहिलेदेखि चाहिँ व्रत बस्दै आउनु भएको छ यहाँ महाशिवरात्रि?
नडाँटी भन्दा 6-7 क्लासमा हुँदा, अहिले चाहिँ ब्याचलरमा सेकेन्ड इयर हो, 6-7 क्लासदेखि हुँदा।
अनि साँच्चैको यहाँलाई चाहिँ जस्तो जुन खालले यहाँले भनौँ न मनको इच्छा पुरा हुन्छ भन्ने हिसाबले जसरी व्रत बसिराख्नु भएको छ,
होइन, त्यो कन्सेप्ट चाहिँ अहिले आएर भएको। पहिला चाहिँ अब मम्मीहरू व्रत बस्नुहुन्थ्यो, मिठो मिठो खानुहुन्छ, त्यो हेरेर चाहिँ आज व्रत बस्यो भने मिठो मिठो खाइन्छ, घरमा भेटिन्छ भन्ने आशाले सानैदेखि बस्दा आएको। त्यो अहिले अब मनको कुरा पुरा हुन्छ भनेर अहिले आएर त्यो हुन्छ क्या, त्यो आस्था चाहिँ अहिले आएको हो।
अनि साँच्चै अहिले जस्तो यत्रो वर्षमा चाहिँ यहाँको अनुभव पनि रह्यो होइन, साँच्चै अब केही कुराहरू त हुन्छ नि त, यो कुरा चाहिँ हामीलाई पुग्यो भने जस्तो, यो म व्रत बसेको थिएँ र मैले व्रत बस्दाखेरि मैले कुरा मागेको थिएँ पुग्यो भन्ने जस्तो चाहिँ केही छ?
छ मेरो बुवा बिरामी हुँदा निको हुनुभएछ कि, अनि त्यसले गर्दा चाहिँ भयो क्या, मनमा हुँदा पुरा हुन्छ।
अनि जस्तो आज चाहिँ यहाँ पशुपति आउनु भएको छ दर्शन गर्नको लागि होइन, यहाँको व्यवस्थापन यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो, एकदम राम्रो। अब यसरी छ, लाइन थ्रु छ भने सबलाई हेल्प हुन्छ नि त, सब लाइन लागेर आउँछ, सब भेटोस्, एकैपल्ट सबलाई सम्मान दिएको हो कि एकैपल्ट गर्ने, त्यो ठुलो सानो केही देखेन, एकदम राम्रो।
Thank you, thank you. Capital TV HD तपाईँ हेर्दै हुनुहुन्छ। हामीले चाहिँ यहाँ उपस्थित भएका भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। उहाँहरूले चाहिँ भगवान् शिवलाई कसरी लिनुहुन्छ र महाशिवरात्रि पर्वलाई चाहिँ कसरी लिनुहुन्छ भनेर पनि हामीले उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। खास गरी चाहिँ महाशिवरात्रि भन्ने बित्तिकै नेपालीहरूको एकदमै ठुलो पर्व हो होइन। यो पर्वमा चाहिँ नेपालीहरूले एकदमै धुमधामका साथ मनाउँछन्। देशभरका शिव भक्तालयहरूमा चाहिँ शिवालयहरूमा चाहिँ दर्शनार्थीहरूको बिहानैदेखि घुइँचो लाग्ने गर्दछ र एउटा छुट्टै खालको एउटा विश्वास छ। जसरी हामीले कुराकानी गरेका भक्तजनहरूले पनि भन्नुभयो, कतिले चाहिँ मनको शान्तिका लागि व्रत बसेका छौँ भन्नुभयो भने कतिले चाहिँ मनले मागेको कुरा पुरा हुन्छ र पुरा पनि भएको छ, त्यो हिसाबले पनि एउटा विश्वास छ, विश्वास लाग्छ। त्यो भएकाले चाहिँ हामी लामो समयदेखि चाहिँ व्रत बसिरहेका छौँ या शिवको पूजा आराधना गरिरहेका छौँ भन्ने खालका कुराहरू पनि हामीले उहाँहरूबाट सुन्नमा आयो। र खास गरी चाहिँ हरेक वर्ष जस्तो चाहिँ एक खालको गुनासो सुन्नमा आउँथ्यो, एकदमै व्यवस्थापन राम्रो भएन, हामीलाई पूजाआजा गर्न एकदमै गाह्रो भयो भन्ने खालका कुराहरू आउँथे। तर यो वर्ष चाहिँ अलिकति त्यो गुनासो चाहिँ अलिक कम भएको हो कि जस्तो पनि लागिरहेको छ हामीलाई। जतिजनासँग हामीले कुराकानी गरिरहेका छौँ उहाँहरूले चाहिँ व्यवस्थापन एकदमै राम्रो छ भनेर भन्नुभएको पनि छ। हामी यहाँ भक्तजनहरूसँग पनि कुराकानी गर्छौँ। यहाँ एकजना आमा हुनुहुन्छ, स्वागत छ यहाँलाई।
धन्यवाद बाबा।
कहाँबाट आउनुभयो?
म यहाँ सिनामङ्गलबाट।
हजुरको शुभ नाम?
मेरो ईश्वरी घिमिरे।
अनि आमा हजुर चाहिँ कति बेला आउनुभएको यहाँ दर्शन गर्नलाई?
म त त्यस्तै 7 बजेतिर आएँ होला बाबा।
अनि हजुरहरूलाई चाहिँ पूजा गर्नलाई त्यस्तो गाह्रो साह्रो अप्ठ्यारो भएन है?
भएन, हामीलाई दिए सरासरी आउन, अलि बुढाबुढी भनेर दिँदा रहेछ।
ए भनेपछि कति वर्ष हुनुभयो?
म चाहिँ 70को भेटघाट भइसक्न आँटेँ।
ए भनेपछि त्यो जस्तो यहाँहरूलाई पूजा गर्नलाई गाह्रो साह्रो अप्ठ्यारो केही पनि भएन?
परेन परेन बाबा, परेन। आनन्दले गरियो, चारै ढोकाको दर्शन गरियो, भगवान् शिवजीको दर्शन राम्रोसँगले पाइयो।
हजुर। अनि आमा यो महाशिवरात्रिको महिमा चाहिँ के हो जस्तो लाग्छ? भगवान् शिव चाहिँ के हुनुहुन्छ जस्तो लाग्छ यहाँलाई?
अब भगवान् शिवजी अब सबसे भगवान् को महिमा धेरै छ, अब वर्णन गरेर सकिँदैन अहिले होइन। आज महाशिवरात्रिको जन्मदिन होइन, भगवान्को शिवजीको यही दर्शन गर्नु भनेर आयो।
कति वर्षदेखि चाहिँ यहाँ यो शिवरात्रिको व्रत बसिराख्नु भएको छ
म त आफूले थाहा पाएदेखिको
है? अनि साँच्चै किन चाहिँ बसिन्छ होला जस्तो लाग्छ यो शिवरात्रि?
भगवान्को लागि यसो दर्शन गर्ने हो, ए बस्ने हो भगवान्को लागि। भगवान्लाई अब के अरे जन्म हो, जन्ममा अब कष्ट पनि हुन्छ नि, भगवान्को आराधना गर्नुपर्छ।
हस्, धन्यवाद। हामीले यहाँ उपस्थित भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ र उहाँहरूका अनुभवहरू पनि यहाँहरूलाई देखाइरहेका छौँ। र तपाईँ क्यापिटल टिभी एचडी हेर्दै हुनुहुन्छ। हामी पशुपति क्षेत्रबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिरहेका छौँ। र यहाँ एकदमै बिहानैदेखि चहल पहल एकदमै छ। बिहानैदेखि भन्दा पनि हिजो अस्तिदेखि नै यहाँ चहल पहल छुट्टै खालको छ। र दर्शन गर्नकै लागि महाशिवरात्रिको अवसरमा दर्शन गर्नैका लागि भनेर चाहिँ हिजो बेलुकादेखि चाहिँ छुट्टै खालको रौनक छ यहाँ चाहिँ। एउटा भगवान्प्रति आस्था, एकदम मनले आँटेको पुरा हुन्छ भन्ने खालका आशाले गर्दाखेरि चाहिँ उहाँहरूसँग चाहिँ हामीले कुराकानी गर्ने कोसिस पनि गरिरहेका छौँ। हामी चाहिँ क्यापिटल टिभी एचडीबाट प्रत्यक्ष रूपमा यहाँहरूसँग जोडिरहेका छौँ।
व्यवस्था चाहिँ साह्रै मन पर्यो।
असाध्यै राम्रो रहेछ, असाध्यै।
बुढाबुढीलाई पनि एकदम स्वयंसेविकाहरूले समातेर लानुभयो, साह्रै मन पर्यो।
राम्रो गरेर दर्शन गर्न पाइयो।
सबैको जय होस्, सबैलाई धन्यवाद। यहाँका सबै मिडियादेखि लिएर सबै यहाँका स्वयंसेविकाहरू सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ
धन्यवाद, सबैलाई राम्रो होस्, सबैलाई राम्रो होस्। ल
कहाँबाट आउनुभयो हजुरहरू चाहिँ?
हामी सुकेधारा।
हामी बनेपाबाट, म चाहिँ बनेपाबाट आएको।
भनेपछि तपाईँहरूलाई चाहिँ आजको यहाँको व्यवस्थापन चाहिँ एकदमै राम्रो लाग्यो? राम्रो लाग्यो।
राम्रो लाग्यो, राम्रो लाग्यो।
अलिकति यो शिव महिमाको विषयमा नि बताइदिनुहोस् न त, के किन व्रत बसिन्छ, किन भगवान् महाशिवरात्रिकै अवसरमा चाहिँ?
शिवरात्रिको दिन एउटा झुम्रो मात्रै चोपेर भए पनि भगवान्लाई बालेपछि असाध्यै उत्तम भनेर भनेको छ पहिलाका बुढा पुरानाले, होइन? असाध्यै राम्रो रे आज शिवरात्रिको दर्शन गर्न, शिवजीहरूको थानमा जाने, दर्शन गर्ने, बेलपत्र चढाउने असाध्यै राम्रो हो क्या। हाम्रो एउटा बुढी मान्छे हराउनु भयो फेरि, के गर्नु, लु जाउँ। भयो।
हजुरको शुभ नाम?
मेरो श्यामबहादुर खत्री।
हजुर चाहिँ यो पशुपति दैनिक शुभ भजन समूहबाट हुनुहुन्छ होइन?
सदस्य।
यहाँहरूले चाहिँ यहाँहरूको भूमिका चाहिँ आज महाशिवरात्रिको अवसरमा चाहिँ के रहन्छ?
हामीले चाहिँ अब स्वयंसेवी गर्नेदेखि लिएर यो भजन सजन चलाउने, अब यता चाहिँ स्वयंसेवक पनि गर्नुपर्छ, कहाँ के छ बुढाखाडाहरूको यसो चाहिँ दर्शन सर्शन मिलाएर गरिदिने यताउति सबै पनि हाम्रो त्यो काम गर्नुपर्ने हुन्छ हामीले आज।
जस्तो अनि आज जस्तो हामीले जतिजनासँग पनि कुराकानी गऱ्यौँ, उहाँहरूले चाहिँ व्यवस्थापन एकदम राम्रो छ भन्नुभयो। यहाँले कसरी व्यवस्थापन गरिराख्नु भएको छ?
व्यवस्थापन हाम्रो यो अब सुरक्षा निकायहरू, यो हाम्रो पशुपति विकास कोषको समन्वयमा अब सुरक्षा निकायले गर्छ यो सुरक्षा चाहिँ।
अनि जस्तो स्वयंसेवकहरू कति खटाउनु भएको छ यहाँहरूले?
स्वयंसेवकहरू त अब 8-10 हजारै होला, अब 1 लाख त सुरक्षा निकाय नै अनुमान गरेको छ।
अब यहाँहरूले चाहिँ यो जुन खालको व्यवस्थापनहरू मिलाइराख्नु भएको छ, यहाँहरूले अब गुनासोहरू पनि सुन्न आएको होला होइन? अब यस्तो हामीलाई चाहिँ अप्ठ्यारो भयो, गाह्रो भयो भन्ने खालका गुनासाहरू सुन्नु भएको छ कि छैन?
अब गुनासोहरू त आउँछ, अब त्यो अब कोही बुढाखाडालाई चाहिँ त्यस्तालाई चाहिँ बच्चा बच्चीलाई भएर सिधै दर्शन गर्ने व्यवस्था पनि छ। अब सबैलाई चाहिँ त्यो व्यवस्थापन मिलाउन नसके पनि हुनसक्छ, सबै ठाउँमा पुग्न सक्दैन। अब कतिपय यहाँभित्र यो पिच चाहिँ बाटोभित्रै कतिपयलाई छिर्न दिँदैन होइन, अब यहाँसम्म आउनु पनि गाह्रो हुन्छ नि त। त्यो आएपछि यो लाइनमा बस्नेलाई चाहिँ हाम्रो स्वयंसेवकहरूले ल्याएर दर्शन गराउँछन्। हस्, धन्यवाद।
धन्यवाद।
हस्।
हामीले चाहिँ यहाँ उपस्थित भक्तजनहरू त्यसै गरेर चाहिँ यहाँका व्यवस्थापनहरूसँग पनि हामीले कुराकानी गर्छौँ र आज एउटा खुसीको कुरा नै भन्नुपर्छ होइन, धेरैजना वृद्ध वृद्ध बुवा आमाहरू चाहिँ एकदमै राम्रोसँग पूजाआजा गर्न पाइरहेका छौँ। उहाँहरूले चाहिँ हामीलाई हात समातेर नै भित्र लगेर दर्शन गराउने व्यवस्था गराउनु भएको छ, जो हिसाबले चाहिँ हामी एकदमै खुसी छौँ भनेर पनि भन्नुभएको छ। र हामीले चाहिँ एकदमै टाढा टाढाबाट आउनुभएका दर्शक श्रोताहरूसँग पनि हामीले कुराकानी गर्ने कोसिस गरिरहेका छौँ र हामी यहाँ उपस्थित भक्तजनहरूसँग कुराकानी गर्ने कोसिस गरिरहेका पनि छौँ। यहाँ टाढा टाढाबाट पूजाआजाका लागि पशुपति क्षेत्रमा पशुपतिनाथ मन्दिर दर्शनका लागि आउनुभएको छ र उहाँहरूको अनुभव त्यसै गरेर चाहिँ महाशिवरात्रि पर्वको महिमाका विषयमा हामी चर्चा परिचर्चा गरि नै रहेका छौँ र यहाँहरूलाई जानकारी पनि गराइरहेका छौँ। हामीले यहाँको दृश्य पनि देखाइरहेका छौँ। यहाँहरू जति पनि उपस्थित हुनुभएको छ, हुनुभएकाहरूले त प्रत्यक्ष रूपमा दर्शन गर्नुभएको छ। यहाँ उपस्थित हुन नपाउनु भएकाहरूले पनि हामीले यहाँको वस्तुस्थिति यहाँहरूलाई जस्ताको त्यस्तै देखाएर चाहिँ हजुरहरूले पनि दर्शन गरेको जस्तै महसुस गराउने हामी कोसिस पनि गरिरहेका छौँ। क्यापिटल टिभी एचडी तपाईँ हेर्दै हुनुहुन्छ र हामी पशुपति नाथ मन्दिर परिसरमा छौँ। यहाँ धेरै श्रद्धालु भक्तजनहरूको घुइँचो छ। बिहानै हिजो रातिदेखि नै लामो लाइनबद्ध भएर बसिराख्नु भएको छ। वृद्ध वृद्धाहरूलाई, बालबच्चाहरूलाई चाहिँ अनि त्यसपछि अशक्तहरूलाई चाहिँ एउटा पूजा गर्ने छुट्टै खालको व्यवस्था पनि गराइरहेको अवस्था पनि छ, जसले चाहिँ अलिकति सहज पनि भएको छ। जसले सक्नुहुन्छ उहाँहरू चाहिँ लाइनमै बसेर पूजाआजा गरिराख्नु भएको छ भने जो अशक्त हुनुहुन्छ उहाँहरूलाई चाहिँ स्वयंसेवकहरूले, सुरक्षाकर्मीहरूले एउटा छुट्टै खालको व्यवस्था गरेर उहाँहरूलाई चाहिँ पशुपति क्षेत्र प्रवेश गरिसकेपछि उहाँहरूलाई चाहिँ दर्शन गर्ने व्यवस्था पनि गर्नुभएको छ, जुन चाहिँ एकदमै राम्रो पनि छ। किनकि यहाँ एकदमै खुसीका साथ दर्शन गरेर फर्क्यौँ भनेर यहाँ उपस्थित हुनुभएका भक्तजनहरूले प्रतिक्रिया दिइराख्नु भएको छ। र हामीले यहाँ उपस्थित भक्तजनहरूदेखि लिएर यहाँका व्यवस्थापन कस्तो छ र यी यावत कुराहरूमा चाहिँ यहाँ हामीले चाहिँ जानकारी गराइरहेका छौँ।
विश्वास गरेको भएर हामीलाई यो हुन्छ है भन्ने हुन्छ नि त। त्यही भएर चाहिँ अनि अब मन्दिर चाहिँ जहिले पनि आइन्छ, तर यो चाहिँ विशेष शिवको आज गयो भने चाहिँ अब आफूले चाहेको मागेको होइन सबै पुरा होस् भनेर चाहिँ पशुपति आइन्छ होइन।
हजुर, जस्तो अघि पछि पनि यहाँ आउनुहुन्थ्यो होला, कि यसभन्दा अघिको वर्षहरूमा पनि यहाँ पशुपति क्षेत्रमा पूजाआजा गर्न आउनुहुन्थ्यो होला। गत वर्षहरूको व्यवस्थापन र यो वर्षको व्यवस्थापन यहाँलाई कतिको फरक लाग्यो, कतिको व्यवस्थित लाग्यो?
हजुर, योभन्दा 3-4 वर्ष अगाडि आएको थिएँ, त्यो बेलामा चाहिँ पुरै सजाउनु भएको थियो, योभन्दा नि बढी थियो।
गुलाबको फुलहरू होइन, यता गेटदेखि एकदमै राम्रो थियो। अनि पोहोर चाहिँ म आएन, यो पालि चाहिँ एकदमै राम्रो छ, खुसी लाग्यो, फरक छ, राम्रो छ। यस हाम्रो पशुपति क्षेत्रमा होइन यति ठुलो यति राम्रो सजाएर यति राम्रो देख्दाखेरि मन्दिर आउन पाउँदा, भित्र छिर्न पाउँदा, यस्तो देख्न पाउँदा एकदमै धेरै खुसी लाग्छ। अनि अब आफूले मागेको पुरा हुन्छ भनेर त यत्रो भक्तजनहरू आउनु भएको छ नि त, विश्वास हो नि त होइन सबैभन्दा ठुलो कुरा त। तर सबै फरक छ, पहिलाभन्दा राम्रो भइरहेको छ, राम्रो देखियो।
हस्, धन्यवाद।
उमा निरौला।
मेरो सविता घिमिरे।
भावना घिमिरे।
हजुर कहाँदेखि आउनुभयो?
हामी मण्डीखाटार सुकेधाराबाट।
कपन आकाशधाराबाट आएको हामी।
सुकेधारा।
कतिको सहज भयो यता आउनु?
सहज हामीलाई चाहिँ अब ज्येष्ठ नागरिकै जस्तो पनि गऱ्यौँ, तर ठिकै सहज रमाइलै छ भनौँ न, लाइन सरेको छ।
अनि यो पर्वको विशेषता चाहिँ के लाग्छ हजुरहरूलाई?
विशेषता चाहिँ सबै कुरा त अब हामीलाई डिटेल थाहा त भएन होइन। अब शिव पार्वतीको विवाह हो उत्सव भन्ने चाहिँ त्यति चाहिँ थाहा छ भनौँ न।
अनि व्रत लिनुहुन्छ हजुरहरू?
व्रत लिन्छौँ।
अनि के वर्षेनी आउनुहुन्छ कि आज मात्र?
होइन, वर्षेनी प्रायः सकिन्जेल चाहिँ वर्षेनी नै आउँदैछौँ हामी।
आज आउँदा केही दुःख कष्ट त केही
खासै दुःख कष्ट भएन, राम्ररी सहजै तरिकाले लाइन बसेर आयौँ।
यो पर्वको विशेषता चाहिँ त्यही महादेव र पार्वतीको मिलन
विवाह भन्ने हामीले चाहिँ बुझेका छौँ, सबै डिटेल चाहिँ बुझेको छैन त्यो।
भनेर पठाइने काम भयो। यहाँका स्वयंसेवकहरू पनि व्यवस्थित किसिमले गरेका छन्। कसैलाई राम्रो हुनसक्छ, कसैलाई नराम्रो हुनुहुन्छ। जति सक्यो त एकदम राम्रै गरेको छ मेरो विचारमा। पोजिटिभ भएर सोद्धा आउँदी राम्रै छ, नेगेटिभ भएर सोद्धा त जहाँ पनि भगवान्को त दुश्मन हुन्छ। अब भनेदेखि यो महाशिवरात्रि भनेको बडा इम्पोर्टेन्ट छ नानी। शिवरात्रि भनेको के हो भनेदेखि भगवान् देव अधिदेव महादेव, कालको पनि काल महाकाल हो, यमराजको पनि यमराज, यमराजको पनि यमराज हो। ब्रह्मा विष्णु महेश्वर सबै शिवबाटै प्रदत्त भएका हुन्छन्। त्यसैले कारणले शिवजीले विश्व देवताहरू पनि दानवहरू पनि मारामार गरेर मर्न लागे, कालकुट विष निस्क्यो। अनि त्यो शिवले बचाउनको लागि कसैले सकेन, त्यो कालकुट पान गर्नुभयो, नीलकण्ठ भनेर शिवजीको नाउँ राख्नुभयो। आजको दिनमा हो यो, आजको दिन पवित्र दिन हो। हिन्दू धर्मावलम्बी मात्र होइन, गड भनेको विश्व ब्रह्माण्डको एउटै हो। चीनमा तिनै महादेव गएर बुद्ध हुन्छन्, जिसस क्राइस्ट भन्छन् अमेरिका र यो ब्रिटेनमा गएर। अनि अब मक्का र मदिनामा गएर, मक्का भनेको महादेव, मदिना भनेको पार्वती, महादेव र पार्वती भनेको के हो त भनेदेखि महादेवको आदि रूप, पार्वतीको आधार रूप भनेको नरनारायण महादेव, माता पार्वती र पिता महादेव। यो चाहिँ के छ भने भगवानको अवतार भन्छन्। भग भनेको आमा पृथ्वी, बान भनेको आकाश, अङ्ग्रेजीमा इलेक्ट्रोन न्युट्रोन प्रोटोन भन्छ। बाउ र आमा मिलेपछि के हुन्छ? सृष्टि हुन्छ। सृष्टि भएपछि स्थिति रहन्छ। मिलेनन् भने के हुन्छ? प्रलय हुन्छ। ब्रह्माको रूप गड भन्छ। गड भनेको जेनेरेटर, ब्रह्मा नेपाल हो, विष्णु भारत हो। नेपाल र भारत चार कोषको मुख बाउँछ सुरसाले हनुमानलाई निल्न। हनुमानका 8 कोषका हुन्छन्। 8 कोषका हनुमानलाई निल्नको लागि सुरसा 20 8 दुनी 16 कोष हुन्छ। फेरि हनुमान, त्यो भनेको इन्दिरा गान्धी र वीरेन्द्र महेन्द्र सरकार हो। महेन्द्र सरकार र वीरेन्द्र सरकार बाउ छोरा हुन्। इन्दिरा गान्धी र राजीव गान्धी पनि आमा छोरा हुन्। आमा पनि मार्ने, बाउ पनि मार्ने, छोरा पनि मार्ने, छोरी पनि मार्ने भएपछि के हुन्छ? अशान्ति हुन्छ। त्यो पोइजन भनेको समुद्र मन्थन गर्दा निस्केको कालकुट विष भनेको नेपालको राजा वीरेन्द्रतिर 116वटा राष्ट्र, भारत एक्लै। अनि के भयो त? यो भारतमा हुने बाबा वैद्यनाथ उनै महादेव, नेपालमा हुने पशुपतिनाथ उनै महादेव, जुधाउने हामीहरू। CIA भनेको के हो नानी? अङ्ग्रेजीमा CIA भन्छ, राजनीतिमा सी भनेको चाइनालाई बुझ, आई भनेको इन्डियालाई बुझ।
ए मालुम।
आपको जौन भाषा आता है वही भाषा से बताइए।
भुल भएछ, भुल भएछ, माया जालमा अल्झी बस्दा बेला गएछ, माया जालमा अल्झी बस्दा बेला गएछ। आँखा खोला शङ्करजी, आँखा खोला न, आँखा खोला शङ्करजी, आँखा खोला न, भक्त आए शरणमा केही बोल न, भक्त आए शरणमा केही बोल न। काम बित्यो भन्दा भन्दै फुर्सद पाएन, काम बित्यो भन्दा भन्दै फुर्सद पाएन, मन्दिरमा दर्शन गर्न कहिले आएन। आँखा खोला शङ्करजी, आँखा खोला न, भक्त आए शरणमा नाचिरखन, भक्त आए शरणमा केही बोल न, भक्त आए शरणमा केही बोल न। बम बम हर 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 महादेव, बम बम हर हर जय महादेव। आँखा खोला शङ्करजी, आँखा खोला न, आँखा खोला शङ्करजी, आँखा खोला न, भक्त आए शरणमा केही बोल न, भक्त आए शरणमा केही बोल न। चौरासीमा घुम्दा घुम्दै मनुष्यको चोला, चौरासीमा घुम्दा घुम्दै मनुष्यको चोला, यो जुनीमा कति धेरै पाप गर्यौँ होला, यो जुनीमा कति धेरै पाप गर्यौँ होला। बम बम हर हर जय महादेव, बम बम हर हर जय महादेव। जति हामीले पाप गर्यौँ सबै नाश गर,
जति हामीले पाप गर्यौँ सबै नाश गर,
मेरो अरू कोही छैन तिम्रै मात्रै भर,
मेरो अरू कोही छैन तिम्रै मात्रै भर।
बम बम हर हर जय महादेव, जय
बम हर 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 महादेव।
उमेर
पुरा हुन्छ र उसको मम्मी बित्यो, त्यही कारण चाहिँ माता चढ्यो। सेवा चाहिँदैन, धर्म लेख्नु होला, यसमा म खुसी छु।
हजुरको नाम?
मेरो नाम कुमार हो मेरो नाम, मलेखु घर। मेरो छोरीलाई धर्म गर्नु नै धेरै सेवा पाउनुहुन्छ। ऊ बितेको त एक्सिडेन्ट भएर हो, एक्सिडेन्ट भएर चाहिँ बित्नुभएको। अहिले एक्सिडेन्ट बितेपछि मलाई चढ्न पर्ने कन्यालाई चढ्यो। यसमा मैले धर्म गर्न सक्नेसम्म धर्म गर्छु, मलाई पैसा चाहिँदैन।
रक्षा गर भोले बाबा शरणमा आए,
रक्षा गर भोले बाबा शरणमा आए।
आँखा खोला शङ्करजी,
आँखा खोला न, आँखा खोला शङ्करजी, आँखा खोला न,
भक्त आए शरणमा केही बोल न,
भक्त आए शरणमा केही बोल न,
भक्त
आए शरणमा केही बोल न।
कहाँबाट आउनुभयो?
कपनबाट।
पूजा गर्नुभयो?
गरेँ।
कतिको सहज भयो, अप्ठ्यारो भयो?
हामीलाई त लग्दै सरासरी स्वयंसेवीहरूले छेउछेउबाट लगिदिएर अनि दर्शन गराउनु हजुर, सजिलोसँग आइयो।
सजिलोसँग दर्शन। अनि यो महाशिवरात्रिको विषयमा चाहिँ यहाँलाई के थाहा छ, अलिकति बताइदिनु न।
मलाई त त्यति थाहा त छैन, राम्रै छ जे होस्। पोहोर आउँदा राम्रो थियो, अहिले राम्रो।
अनि हजुर चाहिँ व्रत बस्नुहुन्छ?
व्रत बसेरै आएको।
ए, अनि महाशिवरात्रिमा चाहिँ किन व्रत बसिन्छ होला जस्तो लाग्छ?
खोइ शिवजीको अब राम्रो होस् भनेर, आफूलाई पनि राम्रो होस् भनेर व्रत बसिन्छ।
हस्, धन्यवाद।
मेरो 36 सालदेखिको क्रान्ति गरेर आइरहेको म चाहिँ अब नेपाली काङ्ग्रेसमा सम्बन्धित त्यसको उसलाई ध्यान दिएर म हिँड्ने थिएँ, लडेर भिजेर राजनीतिमा अहिलेसम्म त्यसकै उसमा बोलेर म हिँडिरहेको थिएँ। अहिले के भइरहेछ अब यो देश विदेशको सबैभरि नेपाल अधिराज्यभरिको अब अनिश्चितकाल लागू हुन्छ। किन भन्दा नेताहरूले पैसा कुम्ल्याएर जनताहरूलाई अब रोजगारी छैन, पढेछ लेखेछ, शिक्षित मान्छे पढेको छ, जागिर दिन सकेको छैन। अब करोडौँ करोड दिएर पढेको छन्, करोड खर्च लाएर घरबारी जम्मै जग्गा जमिन बेर पढेका छन्, नेपालमा रोजगारी छैन। त्यसपछि विदेशी युवा जति जम्मै विदेश पलायन, दुबई खाडी, मलेसियातिर खाडीमा जाने, अनि पढे लेखेको जति जम्मै अब ठुलो राष्ट्रतिर जाने, अमेरिका, जापान, कोरिया, अब यस्ता जर्मनहरू जाने।
अब अलिकति चाहिँ हामी आज यो धार्मिक माहौलमा छौँ, पशुपति क्षेत्रमा छौँ होइन। अझ हजुरलाई चाहिँ यहाँ दर्शन गर्न पनि आउनुभएको होला होइन। यो महाशिवरात्रिको महिमाको विषयमा अलिकति बताइदिनुहोस् न।
यो महाशिवरात्रिको उपलक्ष्यमा अब म त सधैँ बारम्बार म अहिले 40 सालदेखिको म चाहिँ यही काठमाडौँमा बसिरहन्छु, बसोबास गरिरहन्छु, म आइरहन्छु। यो शिवरात्रिमा अनेक अनिवार्य म जुनसुकै पर्वमा पनि म मेला लागेपछि यहीँ उपस्थित हुन्छु। तर बेला बेलामा राम्रो माध्यम बनाएर एकदम व्यवस्थित तरिकाले चाहिँ कहिले चाहिँ हुन्छ, कहिले चाहिँ बिडङ्ग। अब सामान किनेर ल्याए पूजा गर्न आयो, सबै घोचाटेर उता दिएछ, बुढाबुढी लडाइछ, त्यसमा अलि सबै घोचारिदिएछन्। राम्रोसित पूजा गर्न नि दिँदो रहेछ। मैले हेरिरहेको छु, प्रत्यक्ष हेरिरहेको छु। अलि त्यही सुरक्षित चाहिँ राम्रोसित भएन, किन भन्दा अलि पैसा दिनेहरूलाई चाहिँ ल त भित्र पूजा गराउँछ, पैसा नदिनेहरूलाई घोचाटेर सबै पूजा सामान उतातिर लडाइदिएछ। यो व्यवस्थित चाहिँ अलि भएन, मैले चाहिँ चित्त बुझेन।
हस्,
धन्यवाद।
कहाँबाट आउनुभयो
सप्तरी जिल्ला गाउँ विकास समिति महदेवा वार्ड नम्बर 2 गाउँ अकबरपुरबाट आउनुभएको हजुर।
हजुर? चाहिँ यो महाशिवरात्रिको दर्शन गर्नलाई अवसरमा पशुपति दर्शन गर्नलाई आउनुभएको हो?
हजुर,
कहिले आउनुभयो?
आज हजुर रातिदेखि नै छु म।
रातिदेखि नै बस्नु भएको छ? कस्तो थियो बेलुका चाहिँ यहाँ पशुपति क्षेत्र? यहाँ त रातिदेखि नै बसी भन्नुभयो, रातिदेखि कस्तो थियो यहाँको माहौल चाहिँ?
यहाँको जस्तै यत्रो यत्रो सजावट छ हजुर, जो स्वर्गभन्दा पनि राम्रो देखेको छ। र यहाँको वातावरण, यहाँको जति व्यवस्थापक समितिहरू छन्, महिला, प्रहरी, यहाँको जनताहरू पनि एकदम नेपाल भारतको सबै भक्तजनहरूलाई सबैको सम्मान आदर गर्दै राम्रोसँग सहजसँग भगवान पशुपतिनाथ बाबाको दर्शन गराएको छ, गर्दैको छ, गरिराखेको छ। एकदम सुशान्त भएको व्यवस्था देखेको छ। स्वर्ग जस्तै, इन्द्रासन जस्तै यो देखिन्छ हजुर। के
ल धन्यवाद।
म जहाँ पनि धर्म हुन्छ त्यहाँ गइहाल्छु। त्यही कारणले म धर्मावलम्बी वैष्णव मान्छे पनि हो। त्यही भएर मैले आकाशवाणी भएको छ, ब्रह्मा विष्णु महेश भगवती सरस्वती सबैले दर्शन दिएर भनेको, जस्तै तपाईँसँग कुरा गर्छु त्यस्तै त्यो के यो सङ्घीय लोकतन्त्र गणतन्त्र हिन्दू राष्ट्र हुन्छ भने 42 सालदेखि सपना हेर्दै सम्पूर्ण देशको कुना कप्चामा एक्लै म जहाँ भए पनि यो पक्षपाती होइन, देवताको शक्तिले आन्दोलन गर्दै 50औं पटक गोलीको नोकबाट म बचिएको मान्छे हो। त्यसै कारणले मेरो पनि सदिच्छा लाग्छ, यो धेरै भइसकेको छ र यो हुन बाँकी छ। र मधेसी युवावर्गले आफ्नो देशमा जनसङ्ख्याको आधारमा अधिकार माग गर्छ र हिन्दू राष्ट्र घोषणा हुन्छ। यदि यो कुराहरूमा कसैले यताउति गरियो भने जस्तै रावणलाई राक्षसहरूले मारेको छ भने मा भगवतीको रूपमा 42 सालमा तपाईँको जन्म भइसकेको छ, युवा भइसकेको छ। महिला भगवती को हो त भन्दैन, तर यो भगवती माताजीले आफ्नो रूप लिएर जति संसारमा हतियार हुन्छ सबैको हातमा आएर ल्याएर क्रान्ति गरेर हिन्दू राष्ट्र घोषणा गराएर छोड्छ, गराएर छोड्छ।
आएर
मेरो भविष्यवाणी हो। जति म भनेको कुराहरू
अहिले हिँडिराख्छ त मानेको छ नि।
सङ्घीय लोकतन्त्र हिन्दू राष्ट्र हुन्छ हुन्छ, साथसाथै मधेसी युवाहरू शर्म कफन बाँधेर आफ्नो अधिकार लिएर छाड्छ। त्यसै कारणले सम्पूर्ण देशवासीहरूसँग जानकारी गराइरहेको छु, किनकि यो कुरा हुन्छ, कसैले रोक्न सक्दैन। यो बुन्दाहरूलाई सबै यो देशको नेता जनता मिलेर समेटेर यो गरियो भने हाम्रो देश शान्ति हुन्छ र देशको सबै ठाउँमा देशको विकास र उकास हुन्छ। यो गर्दाखेरि सम्पूर्ण देशको रोजगारी पनि हुन सक्छ। मेरो यो भविष्यवाणी हो। यही दुई शब्द भन्दै तपाईँको यो निवेदन गर्दै मेरो यो कुरा देशभरिमा प्रचार गरिदिनु हार्दिक अनुरोध गर्दछु, किनकि म 16 वर्ष।
चाइनाको पावर मोहन भण्डारीलाई भारतको अधिकार गिरिजालाई दिँदा के भयो? अशान्ति भयो, मारामार भयो, उता पनि मार्ने यता पनि मार्ने। त्यसै कारणले यस्तो नगर भन्नको लागि यो महान चाड, आज महान पर्व, यो विश्व ब्रह्माण्डमा जहाँ जहाँ छन् यी ठाउँमा यो के हुन्छ त आज भने महाशिवरात्रिको पर्वले देवतालाई बुझ, महादेवलाई बुझ, विष्णुलाई बुझ, ब्रह्मालाई बुझ, यही भन्नको लागि आजको दिनमा जति पनि भक्तजनहरू आउनु भएको छ सबको मनोकामना पूर्ण होस्। इन्डियाबाट आउनु भएको छ, चाइनाबाट पनि आउनु भएको होला, भए जति सबैको गड एउटै हो। त्यसै कारणले हामी गर्वका साथ भन्छौँ कि देवाधिदेव महादेव पशुपतिनाथको जय।
क्या है महाशिवरात्रि क्यों मना जाती है इतनी धूमधाम से? नेपाल सरकार भी इतना धूमधाम से मनाए, आप उधर से इधर तक आते हैं।
ये भोला जी की कृपा है। भोला जी ने बहुत भारी से भारी तपस्या की है और वो इस तपस्या के अनुसार पर को जो आप जनता और शासन प्रशासन मनाते हैं, क्योंकि इन भोला औघड़दानी रहे जे कैलाश पर्वत पे भजन करने वाले। जब इनने इतना भजन किया जो सूरज उदय से लेकर के और जो मान ले आज तक इनका राज है, और इसीलिए जो है भोला जी को मनाया जाता है। धन्यवाद।
शुभ नाम,
मेरो नाम दिलीप कुमार शाह, म जनकपुर धाम म घर हो, यहाँ पनि बस्छु, काठमाडौँ पनि।
कहाँबाट आउनुभयो हजुर?
अनि
आज चाहिँ यहाँ पशुपति दर्शन गर्नका लागि आउनुभयो।
हो दर्शन गरे।
खासमा यो महाशिवरात्रि अनि त्यसपछि महाशिवरात्रिमा पनि पशुपतिमै आएर दर्शन गर्नुपर्छ भन्ने खालको एक खालको दर्शन गऱ्यो भने चाहिँ अझ पुण्य प्राप्त हुन्छ भन्ने खालको पनि मान्यता छ। के लाग्छ यहाँलाई?
यो हाम्रो सनातन धर्मको यो अनन्तकालदेखि महाशिवरात्रि, जसको जन्म पनि छैन र एउटा मृत्यु पनि छैन, अनन्त हो, शिव हो, जसमा तपाईँको यो यसको वर्णन गरेर साध्य पनि छैन, यो अनुभव गर्ने हो। जस्तो आज दिदीबहिनी दाजुभाइ तथा दिदीबहिनीहरूले पनि आज दर्शन गर्नुभएको होला, कतिले फास्टिङ गरेको होला, व्रत गरेको होला, देश विदेशमा संसारभरि नै यो सनातन धर्मको जुन आज अनुभव गर्ने कुरो हो, यसलाई अनुभव गरेपछि तपाईँले अटोमेटिक त्यो प्राप्त पाउनुहुन्छ कि म शिव भक्तिमा कस्तो छु, त्यसको कस्तो छ, आनन्द छ। त्यस कारणले यसलाई हामीले वर्णन गरे पनि तपाईँलाई यो कुनै कम हुन्छ यो। त्यस कारणले यो जसको आज महाशिवरात्रि शिव र पार्वती उहाँको जुन कथा छ, यो जो शिव पुराणमा छन्, जो उहाँले कृपाले नै सबै कुरो गरेको हुन्, शिवले आदि शक्ति हुन् उहाँ। त्यस कारणले हाम्रो संसारभरि नै यो आज जो सनातन धर्मको छ। अर्को कुरा के छ भन्दाखेरि हिन्दू सनातन धर्म जो हुन्छ त्यो संसारभरि कुनै पनि धर्मलाई खराब गर्ने, कुनै मनसाय या अन्य कुनै त्यो धर्म त्यस्तो अरू धर्मको विरोध गर्ने हाम्रो सनातन धर्म होइन, मलाई जस्तो लागिरहेछ। र उहाँले के भन्छ भन्दा मानव कल्याण, सनातन धर्मले संसारभरि मेरो हाम्रो पनि तपाईँहरूको पनि राम्रो होस् र हाम्रो हिन्दू सनातन धर्मको राम्रो भएर अथवा सबैलाई राम्रो भएर सनातन धर्म सबैको जय होस् भन्ने कुरा भनेर संसारभरि नै साधु सन्त देव ऋषि उहाँहरूले यही भनेको हुन्छ। के भनेको हुन्छ भन्दाखेरि सबैको कल्याण होस्, मानवको कल्याण होस्, संसारको कल्याण होस् भनेर हाम्रो यज्ञ हुन्छ। र यो शिवरात्रिको त आजको दिनमा त आनन्द पनि धेरै भएको होला। र यो पशुपतिनाथको ठाउँमा म सम्पूर्ण सनातन दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आज यहीँबाट पनि भन्न चाहन्छु, जय पशुपतिनाथ, सम्पूर्ण संसारलाई कल्याण गरून् पशुपतिनाथले, उहाँको साथसाथ मलाई पनि कल्याण होस्। दुई शब्द यहाँ मैले तपाईँहरूको बिचमा बोल्न पाएकोमा र के छ भन्दाखेरि जीवनको हाम्रो तपाईँको यो कति एउटा 100 वर्ष या त्योभन्दा अलि बढी कम हुन सक्ला, तर के छ भन्दा यो हाम्रो पहिलादेखि नै चलिआएको सनातन धर्मको यो शिव महाशिवरात्रि जसको यो अनन्तकालसम्म पहिला थियो, छ र रहने पनि छ भनेर यसैले यो शिवरात्रि मनाउने गरेको छ। यो शिवरात्रिको पर्व भनेको धेरै ठुलो पर्व हो। यसमा
जस्तो यहाँ
अच्छा देश है, यहाँ हर किसान हर व्यापारी ईमानदार, यहाँ के जनता ईमानदारी रख के स्वर्ग में जाना चाहती है। यहाँ के लोगों में क्या हाल है, सिर नीचा करके योगा करते हैं लड़के लड़की और गीता रामायण पढ़ लेते हैं। नेपाल में सोने चांदी की खाने खुलेगी और सालग्राम पत्थर, मुक्तिनाथ जाना है, उनका खर्चा हमें भगवान दिला देगा। मुक्तिनाथ में रेत में सोना अब लोग बना रहे हैं, वहाँ के रेत को गर्म करो सोना निकल के आ जाता है। मुक्तिनाथ में और कहीं आपके यहाँ सोने चांदी की खाने खुल सकती है। और शायद यहाँ चांदी की खाने थी, चांदी की खाने सोने चांदी की खाने हमारे राजस्थान में बांसवाड़ा में बंद है, उनको भी खुलवा दो। मोदी ने बोला सोना चांदी बहुत सस्ता हो जाएगा।
कस्तो रह्यो, पूजाआजा गर्नलाई सहजै थियो या अप्ठ्यारो थियो कि?
होइन, एउटा कुरा तपाईँलाई यो मान्नु के पर्छ भन्दाखेरि सकेसम्म कुनै पनि अब हाम्रो धर्मको जुन जहाँ हुन्छ त्यो राम्रै गरेको हुन्छ। अब कुनै कुनै कुराहरू चेन्ज भइरहेको हुन्छ। अहिले तपाईँको टेक्नोलोजीहरू जस्तो भइरहेछ, यसरी गर्ने, यसरी पस्ने, यसरी गर्ने, त्यसरी जाने, त्यो गरेकै हुन्छ। तर मैले अब हेरिरहेको छु, लाइन त लाइन लाग्नै पर्छ, नलाग्ने होइन। त धर्मको लागि अब तपाईँको अलिकति प्रतीक्षाको फल मिठै हुन्छ भन्ने कुरा छ। तर यसमा के छ भन्दाखेरि तपाईँ जुनसुकै मान्छे होस्, पैसाले त किन्न सकिँदैन। भगवान्लाई के हुन्छ भन्दा एउटा फुलले एउटा भावना चाहियो भगवान्लाई। तपाईँ जतिसुकै ठुलो भए पनि या सानो भए पनि त्यसलाई भगवान्लाई होइन, भगवान्को मन्दिरमा सब बराबर हो भक्त। त्यस कारणले जस्तो सन्तको अन्त छैन भन्छ नि, त्यस्तै के छ भन्दाखेरि यो धर्ममा अहिले तपाईँले पूजापाठ गरिरहेको बेलामा र अरू मिडियाबाट पनि दाजुभाइसँग तपाईँहरू बुझ्नुभएको होला कि अहिले तपाईँको के छ भन्दाखेरि सहजै छ, कुनै त्यस्तो अप्रिय जस्तो मलाई कुनै यसो लागेन। तर भगवान्को कृपाले अलि ढिलोसम्म पनि यहाँ दर्शन हुन्छ भनेर मलाई पूर्ण विश्वास छ र हुन्छ मलाई जस्तो लागिरहेछ। अब यति भनेकोमा, दुई शब्द भनेकोमा बडा खुसी लाग्यो। जय पशुपतिनाथ, जय शम्भु।
हमारा नाम, शुभ नाम मेरा फूल सिंह, ग्राम मुलायम सिंह के क्षेत्र के रहने वाले हूँ, यूपी।
कब आए आप नेपाल?
हम यहाँ 19 तारीख को यहाँ आ चुके हैं।
आपको नेपाल सरकार ने जो बुलाया था यहाँ पशुपति से आपको बुलाया है?
हाँ, हमको बुलाया है, हम यहाँ आए। यहाँ की सरकार बहुत सुविधाएं देती है और जो परसाल दर्शन करने में काफ़ी समय लग जाता था, यहाँ का शासन प्रशासन ने बहुत सी बहुत बढ़िया से बढ़िया सुविधा की और कना बड़े प्रेम से भोजन मान रखा और दर्शन कराए। और संत से संत आए हुए हैं, पधारे हुए हैं, उन संतों को चाय से लेके हर जी ठिया पे सुविधाएं यहाँ की सरकार देती है। हम यूपी के रहने वाले हैं। जय नमस्कार, जय।
आपको कोई दिक्कत तो नहीं है
हमको यहाँ घर से भी इस सरकार में आकर के हमें घर से ज़्यादा सुविधाएं हमको सरकार ने यहाँ दी और शासन प्रशासन हर जगह बड़ी कायदे से हर काम, भोजन व्यवस्था और रहन सहन बहुत बढ़िया। धन्यवाद इस सरकार को मैं आशीर्वाद देता हूँ, बार बार देता हूँ।
नेपाल में?
नेपाल स्वागत अच्छा मिलेगा।
हाँ,
एक काठमांडू का पशुपतिनाथ का भोले बाबा दिगंबर अच्छा काम अच्छा मिलेगा। साधा साधु संत आनंद मंगल मिलेगा।
आपका नाम बताइए ना।
नाम रघुवर्णा,
हाँ, कहाँ से आए आप?
जम्मू कश्मीर।
कब आए यहाँ पशुपति?
वो 5 दिन आ रहे।
5 दिन। आप उधर जहाँ भारत में कुंभ मेला लगा था वहाँ हाँ, आप गए थे कि नहीं?
हाँ, कुंभ मेला ठीक अच्छे। हाँ, जाके आ रहे।
गए थे कुंभ मेला से ही आप आए?
हे कुंभ मेला का
ये महाशिवरात्रि के विषय में आप बताइए, आपको
पीछे जाना वाराणसी, वाराणसी पता ना?
पता है?
हाँ, वाराणसी मेला, वाराणसी आ रहे जगन्नाथपुरी, जगन्नाथपुरी से तिरुपति बालाजी बस।
हाँ, शुभ नाम?
मेरो नाम चाहिँ तेजराज भट्ट, घर सुदूरपश्चिम प्रदेश डोटी जिल्लाको जोराल गाउँपालिका 5 घरसेराबाट यहाँ पढाइको सिलसिलामा आज पशुपतिमा हिन्दूहरूको महान चाड शिवरात्रिको पावन अवसरमा आफ्नो पढाइ सँगसँगै आज छुट्टीको दिन पारेर दर्शन गर्न आएको। साथसाथै मेरो मामाहरू हजुरबुवाहरूलाई पनि दर्शन गराइयो, खुसी लाग्यो। विगतका समय अगाडिको योभन्दा अर्को सालदेखि जुन हुन्थ्यो त्योभन्दा भव्य भएको छ। अझै यो अपग्रेड हुँदै जाओस्, लो लो नहोस् भन्न चाहन्छु। र सम्पूर्ण मेरा इष्टमित्र दाजुभाइ जो जो हिन्दू पर्वमा आबद्ध हुनुहुन्छ सबैलाई यो शिवरात्रिको पावन अवसरमा धन्यवाद दिन चाहन्छु र सबैको दुःख सुखमा भगवान्ले शिवले रक्षा गर्नु भन्न चाहन्छु।
यहाँ आज शिवरात्रिको अवसरमा व्रत बस्नु भएको छ?
व्रत बसेछु भनौँ अहिलेसम्म चाहिँ।
अनि के के लाग्छ तपाईँलाई यो शिवरात्रिको व्रत बस्दै भने चाहिँ के हुन्छ जस्तो लाग्छ?
मलाई चाहिँ अब सबैले भन्दै आएको एउटा राम्री राधा आशा छ, राम्रै सरी पार्वती चाहिँ राम्री पाओस् भन्ने।
पार्वती अहिलेसम्म भेट्नु भएको छैन पार्वती?
अहिलेसम्म भेटेको थिएँ, छुट्टिहालेँ, अब नयाँ खोजीमा। व्यवस्थापन राम्रो लाग्यो, किनभने मेरो हजुरबुवा हुनुहुन्थ्यो 80 वर्षको, हजुरआमा हुनुहुन्थ्यो 70 वर्षको। हामीले चाहिँ लाइन लाग्नुपर्छ भनेर बिहानै आयौँ, तर यहाँको जो स्वयंसेवक हुनुहुन्छ, हाम्रो प्रहरी साथी हुनुहुन्छ, उहाँले चाहिँ वृद्ध आमा बुवाहरूलाई चाहिँ सहज वातावरणमा अगाडि राम्रोसँग भगवान्को दर्शन दिनुभयो। यसको लागि चाहिँ यो पशुपति विकास कोष जो सञ्चालनमा छ उहाँलाई चाहिँ अबका दिनहरूमा पनि यस्तै राम्रो कामहरू गर्दै जानु होला भन्न चाहन्छु। अब हामी युवा छौँ, हामीले पछि मामाहरूले चाहिँ 4-5 घन्टा लाइन लागेर आउनुभयो, हामी चाहिँ बुवाहरूलाई चाहिँ त्यसरी गऱ्यौँ।
हस्, धन्यवाद।
मेरो भीमबहादुर खड्का हजुर।
कहाँबाट आउनुभयो?
म यहीँ सिन्धुमङ्गलबाट आएँ।
ए, अनि आमाको नाम?
आमा पनि त्यही हो, हामी चाहिँ मङ्गलबाटै आएको।
ए, अनि आज चाहिँ महाशिवरात्रिको अवसरमा दर्शन गर्न आउनु।
हजुर हजुर, त्यही हो।
बुवा आमा पनि व्रत बस्नु भएको छ?
हजुर, के भन्नु हो?
व्रत बस्नु भएको छ? व्रत बस्नु भएको छ? व्रत बस्नु भएको छ?
व्रत बसेको छौँ बाबु, हाम्रो यहीँ सिन्धुमङ्गल हो घर।
कति वर्ष हुनुभयो बुवा चाहिँ?
म 87 भएँ बाबु।
ए, अनि यहाँ चाहिँ अब हजुरहरूलाई चाहिँ अब अलिकति आज पूजासुजा गर्नलाई कस्तो थियो व्यवस्था भित्र? सजिलै
भयो, एकदम राम्रोसँग पूजा भयो।
सँगै गयौँ हजुर, माथि नै गएँ, पूजा
हजुर
भनेपछि के एकदम सहजै तरिकाले
गऱ्यौँ, सजिलोसँग भयो हजुर।
हजुर हजुर, भिड त राम्रो बोलाएरै पूजा गराउनु भयो।
हजुर
ए, भनेपछि खुसी हुनुहुन्छ।
खुसी छ म सधैँ।
त्यस्तै खुसी भएछ।
अनि यो महाशिवरात्रिको महिमा चाहिँ के हो? खासमा यो शिवरात्रिको चाहिँ महिमा के हो जस्तो लाग्छ बुवा?
महिमा अब आज शिव पार्वतीको बिहाको दिन पनि हो, शिवको चाहिँ जन्मदिन पनि, सबै भएर महाशिवरात्रि भन्छौँ, त्यही मानेका छौँ।
शिवको एकदम राम्रो शिवरात्रि आफूलाई सबै मनले आँटेको कुरो पाउँछ नानी।
सबै मनले आँटेको कुरा पाउँछ, सबैको राम्रो होस्, कल्याण होस् संसारभरि भनेर भने त्यही हो नानी।
सबैलाई देख्न पाइने रमाइलो छ।
धन्यवाद।
त्यही हो बाबु है।
हजुरको नाम?
मेरो माधव प्रसाद घिमिरे,
कहाँबाट आउनुभयो?
म बालकोटबाट आएको। अहिले बालकोट, पहिला चाहिँ घर चाहिँ विराटनगर हो।
ए, विराटनगर। अनि यहाँ चाहिँ दर्शन गर्न लाउनुभयो?
दर्शन गर्नको लागि आएको, घर पनि छ बालकोटमा।
हजुर। ए, अनि कस्तो भयो दर्शन, सजिलैसँग गर्नुभयो?
एकदम आनन्द साथले गरियो। हामीहरू त सिनियर सिटिजनहरू हो, यहाँ बिल्ला पनि राखेको थियो। यसबाट धेरै रातले कसैले रोक्दा पनि रोकेन। अनि पहिला अध्यक्ष यहाँ हुँदाहुँदै गोविन्द टन्डन हुनुहुन्थ्यो, उहाँको बेलामा शिवरात्रि पर्वमा आउँदा आउँदै यो बिल्ला पनि दिएको थियो। अब यो मलाई रोकटोक भएन, बरु ज्येष्ठ नागरिकहरू।
मेरो शुभ नाम चाहिँ नारायण प्रसाद अर्याल है। मैले 13 वर्ष भयो राधे राधे लाउन थालेँ। म वृन्दावन बस्थेँ, बर्सानामा राधा रानीको जहाँ प्रकट्य भएको छ त्यही ठाउँमा 8 वर्ष कोठा लिएर बसेँ। अनि त्यहीँ बसेर राधे राधे लाउन थालेँ। अहिले सबै ठाउँमा छाइयो, पहिला कहीँ पनि लाउँदैन थियो। त्यहीँ वृन्दावनमा नि राधे राधे रिक्सावालाले राधे राधे भन्थ्यो, तर राधे राधे लगाएको थिएन। मैले सुरुवात गरेको ग्यास वेल्डिङबाट, ग्यास वेल्डिङवाला कहाँ गएर एउटा राधे बनाउन लगाएर तारको एउटा तिलक बनाएर राधे राधे लगाउन सुरु गरेँ मैले। अनि वृन्दावन घुम्दै गएको थिएँ, एउटा व्यापारीले बा तपाईँको यो राधे राधे फोटो खिच्न दिनुहोस् न भन्यो। फोटो खिच्यो, अनि तिलकको पनि फोटो खिचेर राख्यो। उसले मिसिन ल्याएर अनि राधे राधे निकालेर अहिले संसारमा प्रचार भयो। अनि त्यसैसँग राधे किनेर साँचा किनेर मैले त्यसै पनि बाँडेँ, बेचेँ पनि, दुनियाँभर प्रचार। अब अहिले म 4 वर्ष भयो इन्डियाबाट आएको, अनि देवघाट बसेर देवघाटमा लगाउँछु। यसपालि पनि कल्पवास बसेर माघ महिनाभरि अहिले महामहोत्सव ईश्वर कृष्ण महाराजले महामहोत्सव चलाउनु भएको थियो। कमसेकम 70-80 लाख मान्छे आयो देवघाटमा यसपालि।
ए, अनि यो महाशिवरात्रिलाई चाहिँ हजुरले कसरी लिनुहुन्छ?
हजुर,
महाशिवरात्रिलाई कसरी लिनुहुन्छ?
मैले पैसा ल्याउन माग्दिनँ, मैले त
शिवरात्रि चाहिँ तपाईँले कुन रूपमा लिनुहुन्छ? महादेवको बयान गर्दा कसरी गर्नुहुन्छ?
महादेव भगवान भोले बाबा चाहिँ सबका देवाधिदेव महादेव, देवताको पनि देवता महादेव। अब हामी त अरू देवतालाई देवता भन्छौँ होइन, महादेव चाहिँ देवताको पनि देवता भएको कारणले उहाँ चाहिँ महादेव, देवाधिदेव महादेव। उहाँले नै उहाँ सृष्टि ब्रह्मा रूप बनेर ब्रह्माको रूप धारण गरेर सृष्टि गर्नुहुन्छ, अनि नारायणको रूप धारण गरेर पालन गर्नुहुन्छ, अनि शङ्करजीको रूप धारण गरेर उहाँले संहार गर्नुहुन्छ। संहार नगऱ्यो भने त यो संसार जन्मिया जन्मे मर्दै मरेन भने त नाश भइगयो नि, मान्छेले मान्छे खान्छ।
शिवरात्रिलाई चाहिँ कुन रूपमा लिनुहुन्छ?
महाशिवरात्रि भने भगवानको चाहिँ एउटा ठुलो महामहोत्सवको रूपमा लिन्छु मैले चाहिँ।
धन्यवाद।
कहाँबाट आउनुभयो?
म सिमरा 12बाट।
हजुर?
सिमरा 12बाट।
ए, अनि कहिले आउनुभयो?
म अस्ति आएको, 10-15 दिन भयो बहिनी घर आएको, अनि आज शिवरात्रि भएर यहाँ पशुपति दर्शन गर्न आएँ।
हजुर, व्रत बस्नुहुन्छ?
हजुर।
यस महाशिवरात्रिमा चाहिँ किन व्रत बस्छन् या किन शिवकै पूजा गर्छन् जस्तो लाग्छ हजुरलाई?
अब एउटा हिन्दू महिला नारीहरूको अब पहिले चलिआएको चलन चल्ती यसरी मलाई के भन्नु
भनेको जस मनले चाहेको पुरा हुन्छ भन्ने।
हजुर हजुर, मनले चाहेको आँटेको भयो भने भोलेनाथले पुरा गर्नुहुन्छ।
अनि यहाँको चाहिँ जस्तो पूजा गर्दाखेरि हजुरलाई अप्ठ्यारो गाह्रो कति बेलादेखि लाइनमा बस्नुभयो पूजा गर्न गाह्रो अप्ठ्यारो?
म त 6 बजीदेखि लाइन बसेको, लगभग 3.5 घन्टा लाइन बसेर अनि बल्ल दर्शन भयो।
ए, भनेको जस्तो अब लाइन त लामै भए पनि पूजा त राम्रोसँग गर्नु पाउनुभयो।
राम्रोसँग गर्यो, एकदम सोचे जस्तै गरी गर्यो पूजा त।